दशैं नजिकिँदै गर्दा देशैभरका मुख्य बजारमा सर्वसाधारणको भिड बढ्दो छ। शनिबार तथा सार्वजनिक बिदाका दिन पनि सबै किसिमका पसल खुल्न थालेका छन्। इलेक्ट्रोनिक्स तथा घरियासी उपकरण, लत्ता कपडा किन्नेको भिडभाड देखिन्छ। सुनचाँदीका गरगहना पसलमा पनि अरू बेला भन्दा राम्रै भिड देखिन्छ, तर पोहोर दशैंको तुलनामा कारोबार घटेको व्यवसायी बताउँछन्। मूल्य असाध्यै बढ्यो, यसले गर्दा अहिले सुनका गरगहना किन्ने ग्राहक धेरै कम भए, नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष मणिरत्न शाक्य बताउनुहुन्छ। यति बेला कतिपय ग्राहक आफ्नो गरगहना नै तोडमोड गरेर नयाँ डिजाइन बनाउन आउने गरेको त कतिपयले भएको गहना पनि बेच्न आउने गरेको उहाँको भनाइ छ। अहिले किन्नेहरू नै कम छन्। एक तोला भन्दा माथिको गरगहना बनाउन त झनै कम छन्, उहाँले भन्नुभयो। पोहोर दशैंका बेला 1,10,000 हाराहारी रहेको सुन एक वर्षमै 43% महँगिएको हो। एउटा गहना बेच्न आउँदा अरू 2-3 जना सँगै आउने भएकाले पसलमा भिड बढेको जस्तो देखिन्छ, तर वास्तवमा हामीले गर्ने कारोबार पहिलेका दशैंभन्दा घटेको छ, शाक्यले भन्नुभयो। पहिले पहिले 2 तोलाका तिलहरी धेरै बिक्री हुने गरेकोमा अहिले आधा तोलाका तिलहरी मात्र बिक्री हुने गरेको उहाँ सुनाउनुहुन्छ। दशैंमा मात्र होइन, तीजमा पनि सुनको धेरै कारोबार हुन नसकेको व्यापारी बताउँछन्। तीजको सिजनमा पनि दैनिक औसत 10 किलो भन्दा धेरै सुन कारोबार भएन, महासंघका प्रथम उपाध्यक्ष धर्म सुन्दर बज्राचार्य बताउनुहुन्छ। एक वर्ष अघिसम्म दैनिक 10 किलोका दरले सुनको माग धान्न नसकेको भन्दै व्यवसायीले कोटा बढाउन राष्ट्र बैंकलाई दबाब दिएका थिए। गत वर्ष असोजदेखि राष्ट्र बैंकले पनि कोटा बढाएर दैनिक 20 किलो सीमा निर्धारण गर्यो। व्यवसायीले भारतबाट अवैध कारोबार बढेको शंका गरेका छन्। नेपालभन्दा भारतमा सुन सस्तो भएकाले पनि नेपाली बजारमा सुन कारोबार घटेको महासंघका पदाधिकारी बताउँछन्। नेपालभन्दा भारतमा सुन तोलाकै करिब 20,000 सस्तो पर्ने गरेको बज्राचार्यले बताउनुभयो। भारतले बजेट मार्फत सुनको भन्सार दर घटायो, नेपालले बढायो, यही कारण अहिले नेपालभन्दा भारतमा सुन सस्तो पर्ने गरेको छ, उहाँले भन्नुभयो। यसै वर्ष भारतले सुनको भन्सार दर 15बाट 6%मा झार्यो भने नेपालले 15बाट 20% पुर्यायो। यही कारण सुनको मूल्यान्तर धेरै हुन गएको हो। खुला सीमा रहेकाले नेपालतिर भारतबाट सुन आइरहेको व्यापारी बताउँछन्। अहिले कतिपयले त यहाँ डिजाइन तयार गरेर भारतमा पठाउने र त्यतैबाट गरगहना नै ल्याउने गरेका छन्, एक व्यापारीले भन्नुभयो। त्यता कालीगढ पनि सस्तो, सुन पनि सस्तो भएकाले यो अवस्था आएको हो। त्यति मात्र होइन, भारतबाट काठमाडौँमै सुन ल्याइदिने भरिया समेत सक्रिय रहेको सुनेका छौँ। सीमा क्षेत्रका सुनचाँदी पसल बन्द हुने अवस्थामा पुगेको उहाँले बताउनुभयो। एउटा साडी 500-700 रुपैयाँ फरक पर्दा त सीमा पारिने सपिङ गर्न जाने चलन बसिसकेको छ भने सुनमा त तोलामै करिब 20,000 मूल्य अन्तर देखिन्छ, उहाँले भन्नुभयो। अवैध सुन कारोबार फस्टाउँदा राज्यले पाउने राजस्व पनि गुम्दै जान्छ। जब वैधानिक रूपमा सुन आयात घट्छ, मुलुकले ठूलो मात्रामा राजस्व गुमाउँछ। राजस्व बढाउने लक्ष्यका साथ सरकारले बजेट मार्फत भन्सार दर बढाएको थियो। त्यसको नतिजा भने प्रत्युत्पादन हुने जोखिम रहेको व्यवसायीको भनाइ छ। सरकारले तत्कालै भन्सार दर पुनरावलोकन नगरे यसले नेपालको सुनचाँदी बजारमा ठूलो समस्या ल्याउने व्यवसायी बताउँछन्। नाफा धेरै भएपछि कतिपय व्यवसायीले तस्करीको सुन कारोबार गरेका छन्। सीमा क्षेत्रका स्थानीय नाफा देखेर सुन तस्करीतिर लाग्न सक्छन्, उहाँले भन्नुभयो। त्यसकारण नेपाल र भारतको खुद्रा बजार मूल्य करिब उस्तै हुने गरी भन्सार दर कायम गर्नुपर्छ। श्रावणपछि बैंकहरूसँग भएको सुन पनि बिक्री नभएको अवस्था रहेको नेपाल बैंकर्स संघका प्रमुख कार्यकारी अधिकृत अनिल शर्माले जानकारी दिनुभयो। दशौंका कारण अहिले पनि केही मात्रामा बिक्री भएको छ, तर पहिलो जस्तो डिमान्ड देखिँदैन, उहाँले भन्नुभयो। श्रोता, अब जानौ किन बढिरहेको छ त सुनको भाउ।
सुनको भाउ बढ्नुमा अन्तर्राष्ट्रिय कारण छन्। युक्रेनमाथि रुसको हमला र त्यसपछिको अन्तर्राष्ट्रिय द्वन्द्व, इरान र इजरायल द्वन्द्व, अमेरिका सहित विश्वका धेरै देशको अर्थतन्त्र शिथिल हुनु लगायत कारण सुनको भाउ बढ्दै गएको छ। अन्तर्राष्ट्रिय स्तरमा द्वन्द्व बढ्दा सुनको मूल्य बढ्दै गयो। ती द्वन्द्व अहिले पनि कायमै छन्, महासंघका पूर्व अध्यक्ष शाक्यले भन्नुभयो। त्यसमा पनि विश्वका केन्द्रीय बैंकहरूले सुन भण्डारण बढाए। अहिले अमेरिकाले ब्याजदर घटाउँदा फेरि लगानी पनि सुनतिरै मोडियो। अमेरिकी केन्द्रीय बैंकले हाल ब्याजदर 0.50% बिन्दुले घटायो। ब्याजदर घटाउँदा नै बैंकका अध्यक्ष जेरोम एच पावलले मूल्यवृद्धिमा थप चाप नदेखिए ब्याजदर अरू थप घट्ने आशा जनाएका छन्। यही कारण डिसेम्बरमा फेरि ब्याजदर घट्ने चर्चा चलेको छ। ब्याजदर घट्दा सुनसँगै स्टक मार्केट समेत बढ्न जान्छ। नेपाली बजारमा आज बिहिबार सुनको मूल्यमा नयाँ कीर्तिमान कायम भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार आज छापावाला सुनको मूल्य तोलामा 1,60,700 रुपैयाँ कायम भएको हो, जुन मूल्य अहिलेसम्मकै उच्च भएको महासंघले प्रकाशित गरेको सूचनामा उल्लेख छ। अघिल्लो दिन बुधबार छापावाला सुनको मूल्य तोलामा 1,60,400 रुपैयाँ कायम भएको थियो। जसअनुसार आज अघिल्लो दिनको तुलनामा सुनको मूल्य तोलामा 300 रुपैयाँ बढेको हो। यस्तै छापावाला सुन प्रति 10 ग्राम भने बुधबार 1,37,775 रुपैयाँ कायम भएको छ। चाँदीको मूल्य भने आज स्थिर रहेको छ। बुधबार 1,955 रुपैयाँमा कारोबार भएको चाँदी आज सोही मूल्यमा कारोबार भइरहेको छ।